Friends, good morning, welcome back to my vlog. सबैजना सन्चै हुनुहुन्छ? पहिला पनि भ्लग बनाउँछु भनेर सोचिराखेको थिएँ, तर कसरी बनाउने, कसरी स्टार्ट गर्ने थाहा नै थिएन। तर आज चाहिँ मैले भ्लग बनाउँछु भनेर नै सोचेको छु। मेरो नानी सुतिरहेको छिन्। बाहिर आएको त उज्यालो पनि भइसकेको रहेछ। बिहानको 6 बजिसकेको छ। आज म हजुरहरूसँग आफ्नो मर्निङ रुटिन सेयर गर्दैछु। सबभन्दा फर्स्टमा मैले घर सफा गर्नेछु। अब मैले घर पनि सफा गरिसकेँ। आफूलाई पनि सफा गर्न पर्यो। फर्स्टमा मैले टिथलाई सफा गरेँ, फेसलाई पनि राम्रो बनाउन पर्यो, राम्रोसँग डिप क्लिन्स गर्न पर्यो। जाडोको सिजनमा त पानी पनि कति चिसो हुन्छ कि है फ्रेन्ड्स, छुन पनि डर लाग्ने है, मुखमा हाल्न त झनै डर लाग्ने के। अब खानालाई तातो पानी पनि तताउन पर्यो, तातो पानी खान पर्यो। तातो पानी हेल्थको लागि एकदमै राम्रो हुन्छ। बिहान उठेर खाली पेट जहिले पनि तातो पानी खाने गर्नु, हजुरहरूले पनि म सँगसँगै खानु। अब मैले खाना पकाउन लागेको छु। मैले यहाँ सागलाई पखालिसकेँ अनि पखालेपछि मैले सागलाई एउटा एउटा गरेर मिलाएर काट्दैछु। अब मैले सागलाई कुकरमा बोइल गर्नको लागि राख्दैछु। यसमा मैले लसुन, नुन, खुर्सानी, बेसार सबै मरमसला हालेर अनि थोरै पानी राखेर ग्यासमा राखिदिनेछु। यसरी बोइल गरेर पकाउँदा एकदमै मिठो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नुहोला। मेरो नानीले पनि मिठो मानेर खान्छिन्। नानी पनि उठिसकेको रहेछिन्। नानीले त ममु गुड मर्निङ नमस्ते भनिन्। मैले पनि नानीलाई माया गरेँ। अनि यहाँ नानीलाई ब्रस गर्न लागेको छिन्, मुख पनि धुन लागेको छिन्। मुख धोएपछि त नानीले मम्मी मुझे भुक लग गई भनेको थिइन्। नानीलाई तातो पानी तताएर दिएँ अनि त्यसपछि नानीलाई दिएको, नानीले पनि खाइन्। अनि त्यसपछि मैले मेरो डेली ड्रिङ्क पिउँदैछु। यसमा मैले अमला अनि कपालको लागि राम्रो हुने सबै कुराहरू मिसाएर मैले यो ड्रिङ्क बनाएको छु, जुन फेसको लागि र कपालको लागि एकदमै राम्रो हुन्छ। नानीले भोक लाग्यो भनेको थिइन्। मैले नानीको लागि खाजा बनाउँदैछु। मैले यहाँ नानीको लागि ब्रेड अनि पिनट बटर अनि दुध बनाउँदैछु। नानीले पनि ममु म हजुरको हेल्प गर्छु है, हामी दुईजनाले मिलेर बनाउँछौँ भनेर भनेको थिइन्। अनि यहाँ मेरो नानीले पनि हेल्प गर्दैछिन्। मैले ब्रेडलाई तताउँदैछु, नानीले ब्रेडमा पिनट बटर लगाउँदैछिन् अनि आफूले पनि टेस्ट गर्दैछिन् नानीले। अनि मैले नानीलाई सिकाउँदैछु, नानी यसरी लगाऊ, यसरी लगाउँदा राम्रो हुन्छ भनेर मैले नानीलाई सिकाउँदैछु। नानीले पनि खाँदैछिन्। मैले यहाँ एउटा सेउ पनि काटेर राखेँ। अब हामी दुईजनाले ब्रेकफास्ट खाँदैछौँ। खाँदा खाँदै त नानी खुसी भएर मसँग खेल्दैछिन्, रमाउँदैछिन्।
बच्चाहरूले खुसी भएर खाना खाँदा खाइदिने भने कति खुसी लाग्छ। नानी खुसी हुँदा त मलाई पनि खुसी लाग्छ। म पनि उनीसँग खेल्छु, रमाउँछु। कहिले हँसाउँछिन्, कहिले रुवाउँछिन्। हामी मामु छोरी यसरी नै रमाउँछौँ। नानीसँग यसरी खेल्दा दिन बितेको पनि थाहा हुँदैन। अब मैले खाना पकाउन गइरहेको छु। अघि बोइल गरेको साग पनि पाकिसकेको छ। अब यसलाई मैले मिक्सरमा ग्राइन्ड गरिसकेँ। अब यसलाई जिरा, प्याज, खुर्सानी, टमाटरले छान्दैछु। यसरी पकाउँदा एकदमै मिठो हुन्छ। मैले टेस्ट गरेको त मिठो पनि भएको रहेछ। खाना पनि पाकिसक्यो। मैले यहाँ नानीलाई अब होमवर्क गराउँदैछु। नानीले होमवर्क पनि गरिसकिन्। मैले नानीलाई खाना पनि खुवाइसकेको छु। अब मैले नानीलाई स्कुलको लागि रेडी गराउन लागेको छु। अब मैले नानीको कपाल कोरिदिन लागेको छु। नानी पनि रेडी भइसकेको छिन्। अब मैले नानीलाई स्कुल पुर्याउन जाँदैछु। नानी पनि स्कुल खुसी भएर जान लागेको छिन्। नानीले त "ममु, ढिलो भयो, छिटो गर्नु छिटो" भनेको छिन्। हामी स्कुल पनि पुग्न लागिसक्यौँ। स्कुल पनि आइसकेँ। मैले नानीलाई स्कुल छोडेर आइसकेको छु। अब म पनि घर आइसकेको छु। बिहानबाट काम गर्दा एकदमै थाकेको छु। मैले मर्निङको रुटिन हजुरसँग सेयर गरिसकेको छु। अब नेक्स्ट भिडियोमा म आफ्टरनुनको भ्लग सेयर गर्नेछु। यदि हजुरलाई यो भिडियो मन परेको छ भने लाइक, फलो एन्ड सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानलमा। Thank you for watching.